उहाँलाई यो स्वागत गर्न चाहन्छु र आगामी दिनमा हामी अझ सशक्त रूपमा नेपाली जनताको मुक्तिको लागि अगाडि बढ्ने पार्टीको जुन उद्देश्य छ त्यसमा हामी अझ सशक्त रूपमा अगाडि बढ्न यिनै महान योद्धाहरू हामी सबै सङ्घर्षको प्रक्रियामा अगाडि बढ्ने एउटा विशेष अवसरको रूपमा मैले यसलाई लिएको छु र म फेरि पनि उहाँलाई यो अवसरमा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
दाम्लोसँगै भैँसी मरे मान्छे जङ्गलभरि, तर पनि आकाशमा उडे राता चरी। क्रान्तिकारी हो। आज गणतन्त्र दिवस, म हजारौं शहीदहरू, हजारौं बेपत्ता योद्धाहरू, लाखौं घाइते अपाङ्ग योद्धाहरू, लाखौं शहीद परिवारजनहरू, बेपत्ता परिवारजनहरूको आँसु, रगत, पसिना र भावनाको मिश्रित यो स्तम्भको अगाडि उभिएर दुईटा मात्रै शब्द राख्न चाहन्छु। मेरा श्रद्धेय एवं सहयोद्धा साथीहरू, पत्रकार मित्रहरू, बालकृष्ण ढुङ्गेल अहिले भर्खरै मात्र जेलबाट सरकारले रिहा गरेर पठाएपछि तपाईँहरूको साथमा यहाँ आइपुगेको हो। बालकृष्ण ढुङ्गेल यो तेस्रो पटक रिहा भएको हो। बालकृष्ण ढुङ्गेल पहिलो पटक पनि होइन र सायद यो अन्तिम पटक पनि नहुन सक्छ। जनताका नाममा गरिएका आन्दोलनहरू शासन गर्न पुगेपछि सत्ताले शासक जन्मायो भने फेरि जनताले विद्रोह गर्नुपर्ने हुन्छ। त्यस्तो भयो भने फेरि पनि जेल जानुपर्ने हुन सक्छ। मलाई लागेको थिएन कि म तेस्रो पटक जेल जान्छु होला। मैले गणतन्त्र माग्दै गर्दा, गणतन्त्र जिन्दाबाद भन्दै गर्दा मेरो हिटरमा पिसाब फेराएर किडनी ड्यामेज गरिदिने शेरबहादुर देउवाजीहरू गणतन्त्र आइसकेपछि प्रधानमन्त्री बन्नुहुन्छ होला र उहाँ गणतन्त्रको मालिक बनेपछि फेरि मलाई अपराधी करार गर्दै जेल पठाउनुहुन्छ होला भन्ने मैले त्यो हिरासतमा, त्यो मूर्छनामा कहिल्यै कल्पना गरेको थिइनँ। र 62-63को जनआन्दोलनपछि संविधान सभामा ओखलढुङ्गेली जनताले विजयी गराएर संविधान लेख्न संविधान सभामा पठाइसकेपछि, देशमा गणतन्त्र घोषणा भएपछि, संविधान सभाद्वारा संविधान जारी भइसकेपछि हिसाब किताब हुन्छ होला। गणतन्त्र माग्दाखेरि टाउकाको मूल्य तोक्नेहरूले गणतन्त्र हेरेर पश्चातापका आँसु बगाउँछन् होला भन्ने थियो। पछि तिनै हिटरमा पिसाब फेराउनेहरू, गणतन्त्र माग्दाखेरि टाउकाका मोल तोक्नेहरू, सङ्कटकाल घोषणा गर्नेहरू नै गणतन्त्रका मालिक बने। जब गणतन्त्र माग्दा सङ्कटकाल घोषणा गर्ने र हिटरमा पिसाब फेराउने, नागार्जुनका जङ्गलमा लगेर योद्धाहरू बेपत्ता पार्नेहरू गणतन्त्रको मालिक बन्न पाएपछि बालकृष्ण ढुङ्गेल जानु थियो कारागार। म गएँ र आज फेरि रिहा भएको छु। यो रिहाईका निम्ति पहल प्रयत्न गर्नुहुने सबै साथीहरू, सरकारमा प्रतिनिधित्व गर्नुहुने मन्त्रीज्यूहरू सबैलाई म क्रान्तिकारी अभिवादन गर्न चाहन्छु। भात त्यो पनि मिठो स्वादको, एक गिलास रक्सी त्यो पनि निकै ठुलो ब्रान्डको। मैले भात खुवाउन सकिनँ होला, रक्सी पिलाउन सकिनँ होला, त्यस कारणले मेरो समाचार समाचार बनेन। तर म दिनेश त्रिपाठीलाई धन्यवाद दिन चाहन्छु। उहाँले पछिल्लो पटक बालकृष्ण ढुङ्गेलको मुद्दा राजनीतिक मुद्दा हो भनेर आफैले लेख्नुभयो। र आज मिडियाको प्रत्येक कभरेज फोटाहरूमा बालकृष्ण ढुङ्गेलको मुद्दा टिआरसी मार्फत हल गर्नुपर्छ, जेनेभा कन्भेन्सन अन्तर्गत हल गर्नुपर्छ, यो सामान्य न्यायालयको चाहिँ क्षेत्राधिकारभित्रको मात्रै होइन, त्यस कारणले गर्दा यसलाई युद्ध अपराधी घोषणा गर्नुपर्छ भनेर उनीहरूले नै भने। र मैले बच्चा बेलादेखि सुन्दै आएको थिएँ, अन्तत सत्यको जित हुन्छ। दिनेश त्रिपाठी र सुबोध प्याकुरेल जस्ता एक थाल भातका भतुवाहरूले पनि अन्तिममा आएर बालकृष्ण ढुङ्गेललाई योद्धा घोषणा गरे। त्यस कारणले म उनीहरूलाई धन्यवाद दिन चाहन्छु। सत्य ओकलिँदो रहेछ, जिब्रोमा लुतो सल्किए जस्तै सकसक लाग्दो रहेछ। उहाँहरूले सकसकाउँदै सर्वोच्च अदालतमा रिट हालिदिनु भयो। त्यस कारणले आज प्रमाणित भयो, मैले बोल्नु परेन। हाम्रो पार्टीका अध्यक्ष जनयुद्धका कमान्डर प्रचण्डले विज्ञप्ति निकाल्दा पनि बालकृष्ण ढुङ्गेलको मुद्दा राजनीतिक मुद्दा बनेन। तर आज आएर सुबोध प्याकुरेल जस्तो मान्छे जो मानव अधिकारको ठेकदार हुनुहुन्छ, उहाँको संस्थाबाट निकालेको विज्ञप्ति म सबै पत्रकार, वकिल, विद्यार्थी साथीहरू, बुद्धिजीवी साथीहरू, सबै लेखपढ गर्न जान्ने मित्रहरूलाई एकचोटि अध्ययन गर्नका निम्ति अनुरोध गर्छु। बेइमानी कति हुन्छ, पैसाका निम्ति, पैसा कमाउनका निम्ति बेइमानी गर्नेहरूलाई मानव अधिकारवादी हौँ भन्ने छुट हुन्छ कि हुँदैन? म एउटा यो शहीद स्तम्भका अगाडि उभिएर प्रश्न गर्न चाहन्छु। म आज त्यति धेरै कुरा राख्ने पक्षमा छैन। शहीदहरूको रगत बेचेर खानु नपरोस्, शहीद परिवारहरूको मजेरीमा गएर उहाँहरूका भावनामा लात हान्दै ठगेर खानु नपरोस्। अनवरत त्यही बिहानीको निम्ति लडिरहनु हुने सम्पूर्ण आम क्रान्तिकारी जनसमुदायप्रति क्रान्तिकारी अभिवादन गर्दै
यो के अरे गार्डन त सत्यानाश भयो त। उठाउँ त अब। पछाडि जाउँ त।
अनवरत त्यही बिहानीको निम्ति लडिरहनु हुने सम्पूर्ण आम क्रान्तिकारी जनसमुदायप्रति क्रान्तिकारी अभिवादन गर्दा त्यो पनि मिठो स्वादको एक गिलास रक्सी, त्यो पनि निकै ठुलो ब्रान्ड। मैले भात खुवाउन सकिनँ होला, रक्सी पिलाउन सकिनँ होला, त्यस कारणले मेरो समाचार समाचार बनेन। तर म दिनेश त्रिपाठीलाई धन्यवाद दिन चाहन्छु। उहाँले पछिल्लो पटक बालकृष्ण ढुङ्गेलको मुद्दा राजनीतिक मुद्दा हो भनेर आफैले लेख्नुभयो। र आज मिडियाको प्रत्येक कभरेज फोटाहरूमा बालकृष्ण ढुङ्गेलको मुद्दा टिआरसी मार्फत हल गर्नुपर्छ, जेनेभा कन्भेन्सन अन्तर्गत हल गर्नुपर्छ, यो सामान्य न्यायालयको चाहिँ क्षेत्राधिकारभित्रको मात्रै होइन, त्यस कारणले गर्दा यसलाई युद्ध अपराधी घोषणा गर्नुपर्छ भनेर उनीहरूले नै भने। र मैले बच्चा बेलादेखि सुन्दै आएको थिएँ, अन्तत सत्यको जित हुन्छ। दिनेश त्रिपाठी र सुबोध प्याकुरेल जस्ता एक थाल भातका भतुवाहरूले पनि अन्तिममा आएर बालकृष्ण ढुङ्गेललाई योद्धा घोषणा गरे। त्यस कारणले म उनीहरूलाई धन्यवाद दिन चाहन्छु। सत्य ओकलिँदो रहेछ, जिब्रोमा लुतो सल्किए जस्तै सकसक लाग्दो रहेछ। उहाँहरूले सकसकाउँदै सर्वोच्च अदालतमा रिट हालिदिनु भयो। त्यस कारणले आज प्रमाणित भयो, मैले बोल्नु परेन। हाम्रो पार्टीका अध्यक्ष जनयुद्धका कमान्डर प्रचण्डले विज्ञप्ति निकाल्दा पनि बालकृष्ण ढुङ्गेलको मुद्दा राजनीतिक मुद्दा बनेन। तर आज आएर सुबोध प्याकुरेल जस्तो मान्छे जो मानव अधिकारको ठेकदार हुनुहुन्छ, उहाँको संस्थाबाट निकालेको विज्ञप्ति म सबै पत्रकार, वकिल, विद्यार्थी साथीहरू, बुद्धिजीवी साथीहरू, सबै लेखपढ गर्न जान्ने मित्रहरूलाई एकचोटि अध्ययन गर्नका निम्ति अनुरोध गर्छु। बेइमानी कति हुन्छ, पैसाका निम्ति, पैसा कमाउनका निम्ति बेइमानी गर्नेहरूलाई मानव अधिकारवादी हौँ भन्ने छुट हुन्छ कि हुँदैन? म एउटा यो शहीद स्तम्भका अगाडि उभिएर प्रश्न गर्न चाहन्छु। म आज त्यति धेरै कुरा राख्ने पक्षमा छैन। शहीदहरूको रगत बेचेर खानु नपरोस्, शहीद परिवारहरूको मजेरीमा गएर उहाँहरूका भावनामा लात हान्दै ठगेर खानु नपरोस्। दाम्लोसँगै भैँसी मरे मान्छे जङ्गलभरि, तर पनि आकाशमा उडे राता चरी। क्रान्तिकारीहरू, आज गणतन्त्र दिवस म हजारौं शहीदहरू,
मनोज मोबाइल दिनु।